नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई संयुक्त राष्ट्र संघ युनाइटेड नेसन अर्गनाइजेसनको बारेमा महत्त्वपूर्ण सामान्य ज्ञान लिएर आएको छु, जुन टपिक एकदमै भन्दा एकदमै महत्त्वपूर्ण रहेको छ। यो टपिकबाट कम्तीमा एउटा न एउटा प्रश्न चाहिँ सोध्ने गरिने गरेको छ। हस् त तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। आशा छ तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। पहिलो प्रश्न रहेको छ, संयुक्त राष्ट्रसंघको बडापत्रमा हस्ताक्षर कहिले भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ सन् 1945 जुन 26 को दिन संयुक्त राष्ट्रसंघको बडापत्रमा हस्ताक्षर भएको हो। अर्को प्रश्न, संयुक्त राष्ट्रसंघ नामाकरण कोबाट गरिएको हो? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले सन् 1942 जनवरी 1 मा संयुक्त राष्ट्रसंघ नामाकरण गरेका हुन्। संयुक्त राष्ट्रसंघको बडापत्र तयार पार्ने को हुन्? आर्किबाल्ड म्याकलिस्टले संयुक्त राष्ट्रसंघको बडापत्र तयार पारेका हुन्। अर्को प्रश्न, संयुक्त राष्ट्रसंघको बडापत्रमा कति धारा र अध्याय रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ 111 धारा र 19 अध्याय। अर्को प्रश्न, युएनओको स्थापना कहिले भएको हो? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ सन् 1945 अक्टोबर 24 को दिन युएनओ बडापत्रको धारा 110 अनुसार युएनओको स्थापना भएको हो। अर्को प्रश्न, संयुक्त राष्ट्रसंघको मोटो के रहेको छ? संयुक्त राष्ट्रसंघको मोटो it's your world रहेको छ। यसैगरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसंघको उपनाम के हो? साथीहरू, संयुक्त राष्ट्रसंघको उपनाम विश्व नगरसभा हो। यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, संयुक्त राष्ट्रसंघको संस्थापक राष्ट्र कतिवटा हो? संयुक्त राष्ट्रसंघको संस्थापक राष्ट्रहरू 51वटा रहेका थिए। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसंघको प्रधान कार्यालय कहाँ रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ न्युयोर्क, अमेरिका। युएनओको केन्द्रीय अफिस न्युयोर्क अमेरिकामा रहेको छ। प्रश्न यस प्रकारको रहेको छ, संयुक्त राष्ट्रसंघको मुख्य उद्देश्य के हो? संयुक्त राष्ट्रसंघको मुख्य उद्देश्य भनेको अन्तर्राष्ट्रिय रूपमा शान्ति सुरक्षा कायम गर्ने हो। यसरी नै अर्को एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, संयुक्त राष्ट्रसंघको आधिकारिक भाषाहरू कतिवटा रहेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ 6वटा। ती 6वटा भाषाहरू रहेका छन् अङ्ग्रेजी, फ्रेन्च, चाइनिज, रसियन, स्पेनिस र अरबी। संयुक्त राष्ट्रसंघको कार्यालय सञ्चालनको भाषा कतिवटा रहेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ 2वटा, अङ्ग्रेजी र फ्रेन्च। संयुक्त राष्ट्रसंघले मान्यता दिएको पछिल्लो भाषा कुन हो? अरबी, जुन भाषालाई सन् 1973 मा मान्यता दिएको हो। संयुक्त राष्ट्रसंघका प्रमुख अङ्गहरू कतिवटा रहेका छन्? संयुक्त राष्ट्रसंघका प्रमुख अङ्गहरू 6वटा रहेका छन्। अर्को प्रश्न, नेपाललाई संयुक्त राष्ट्रसंघको सदस्यता नदिन भिटो प्रयोग गर्ने मुलुक कुन हो? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ सोभियत संघ। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसंघको सदस्य बन्न नेपालले गरेको प्रस्ताव कहिले अस्वीकार भएको थियो? यस प्रश्नको सही उत्तर रहेको छ सन् 1949 सेप्टेम्बर 7 का दिन युएनओले नेपालको प्रस्ताव अस्वीकार गरेको थियो। नेपालले संयुक्त राष्ट्रसंघको सदस्य कहिले प्राप्त गर्यो? सन् 1955 डिसेम्बर 14 मा नेपालले युएनओको सदस्यता प्राप्त गरेको हो।
अर्को एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, संयुक्त राष्ट्र संघको अन्तिम सदस्य राष्ट्र 193औं राष्ट्र कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ साउथ सुडान। साउथ सुडान संयुक्त राष्ट्र संघको अन्तिम सदस्य राष्ट्र हो। अर्को प्रश्न रहेको छ, युएनओको शान्ति सेनालाई के भनिन्छ? युएनओको शान्ति सेनालाई ब्लू हेलमेट भनेर भनिन्छ। आजको लागि अन्तिम प्रश्न रहेको छ, संयुक्त राष्ट्रसंघमा सबैभन्दा बढी खर्च गर्ने राष्ट्र कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ अमेरिका, जुन देशले करिब करिब 22% खर्च गर्दछ। हस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई युएनओ संयुक्त राष्ट्र संघसँग सम्बन्धित सामान्य ज्ञानहरूको बारेमा जानकारी गराएँ। आशा छ तपाईहरुको लागि यो भिडियो एकदमै भन्दा एकदमै उपयोगी रहन गयो। हस् त, यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।